साथी दुनियाँको कथा हो बैगुनी, मन मुटु सारा सपनाहरू साटे पनि पराई हुने त्यही हो बैगुनी, त्यही नै हो बैगुनी।
पोहोरको जतिको चाहिँ अलि झार आएनछ नि बुढो?
अँ, पोहोरको जति त आएनछ।
अलि ठुलो कोदालो लिएर आउनु होइन?
म त लास्टै गलेँ। ओ रिटे, एकछिन आएर ल खन त यहाँ।
ओह, म भन्दैछु। भर्खर आएर एक दुई कोदालो खने है।
ल, ल, खन।
अल्छी लागिगयो।
मलाई त थाक्यो सर। एकछिन सघाइदियो।
कोदालो ठुलो छ नि बाबु?
कोदालो ठिकै छ, धेरै ठुलो छ पनि छैन।
ओ रिटे, जाऊ जाऊ, खानेपानी लिएर आऊ।
होइन, यतिखेर मैले कहाँबाट पानी ल्याउनु हौ दाइ?
जानु न बाबु, गएर पानी लिएर आउनु। यहाँ पानी खाने भाँडा ल्याएको छैन। प्रीतिको घर नजिकै छ, गएर प्रीतिसँग भाँडा मागेर पानी थापेर लिएर आउनु। जानु।
तिमीले पानी ल्याउने बोतल ल्याएको छैनौ?
होइन बुढा, के कुरा गरेको यस्तो? साग लसुन रोप्ने समय पनि बितिसक्यो। भनेको बेलामा खन्ने खेताला पनि पाइँदैन। आफूलाई भ्याइ नभ्याइ छ। तपाईँले पनि लिएर आएको भए भइहाल्थ्यो त। अरूलाई अराउनु र कराउनु मात्रै जान्नु त भएको छ नि। कति न।
कस्तो छ यो अहिले? सानो कुरोलाई पनि तिलको पहाड बनाइदिन्छ।
छ्या, यो दाजु भाउजू पनि सानो कुरा नि कति डिस्कस गर्नु भएको। म पानी लिन गएँ।
आउनु बुढो अब खन्नलाई। बाबुलाई पानी लिन पठाइहाल्नु भयो।
कति कराउँछ के, कति कराउँछ।
यति खनिसकेर हामी पनि जानुपर्छ।
ल, ल, खन छिटो।
प्रीति, ओ प्रीति, कता छौ? बाहिर निस्क न एकछिन।
किन बोलाएको रिठे? अनि के काम लगाएको त?
मनमाया भाउजूले पानी लिनु पठाउनु भएको थियो, एक बोतल पानी देऊ न प्रीति।
मलाई अहिले सन्चो छैन, त्यहाँ तलभित्र पानी छ, लिएर जाऊ न है।
बोतलमै भरेको छ पानी?
अँ, भरेर राखिदिएको छु।
म त गलेँ है, एकछिन बस्छु। हैया।
ल, पानी लिएर आएँ मैले। ल है पानी।
मलाई पनि दिनु छिटो खानु।
ल, यही पानी ढाड गरेर खाने कि ल।
बस्नु। पानी त चिसो होला नि है?
पानी चिसै छ।
लिनु खानु। म बाबु खानु नि?
म नखाने, मैले खाइवरी आएँ उतै।
अनि प्रीति घरमै रहेछ नि त?
अँ, प्रीति घरमै बसिरहेको रहेछ। पानी मागेको, अनि पानी लिएर आएको। यहाँ चाहिँ के छ भने अरे यहाँ?
साग।
साग, लसुन, अब के के हुन्छ, सागपात रोप्ने हो बाबु।
बेसीको बसाइ छ बाबु, के गर्नु यस्तै चाहिँ। घर नगएको कति भइसक्यो। आमाले के गर्नु भएको छ? सराप्दै बस्दै गर्नुभयो होला हामीलाई।
त्यही त होला नि।
अब तपाईँहरू दुईजना खन्नु, होइन? म जिलाउँछु। अनि यत्तिकै छोडेर जाउँ, अनि फेरि भोलि पर्सि अब कुन दिन आएर बिउ सिउ रोपौँला।
हुन्छ त, खनौँ न त।
यो सिद्ध्याएरै जाउँ।
दुईजना खन्नु ल।
एकछिन खान्छु, सिधाएर जाउँ जाउँ अब छिटो।
जति चुबुरको राखो आफैलाई दुःख हो।
यो सघाएर गइहालौँ ल।
उता नखन्नु, यता खन्नु, यता। काम साँचो आफूलाई रे, माम साँचो अरूलाई अरे क्या। त्यही भएर थालेको काम सकौँ न।
ल भोलि यति खन्यो भने भोलिलाई सजिलो भयो नि त अब।
छोडिदिनु छोडिदिनु भयो, त्यता दोहोऱ्याउनु पर्दैन, जाउँ।
ल जाउँ।
अघि बाबुले पानी मागेर लिएर आउनु भएको छ, हिँड्नु ल।
ल जाउँ ल।
यतिमा यो त्यति।
बुढी, यसपालि त कस्तो तोरी पनि राम्रो भएछ, गहुँ पनि चारैतिर लागेछ, कस्तो रमाइलो भएछ। उफ, अब नभेटे कान्छालाई नभेटेको कति दिन भयो, कान्छालाई पनि भेट्नुपर्छ।
हिँड्दा हिँड्दा थाकिसक्यो।
हेर्नु त कस्तो बगैँचा छ, आँपको बोट, यो सबै आफ्नै हो, यो सबै। उता बाँसको घारी पनि बाँध्ने, अब घर पनि पुग्न लाए है, यही हो घर।
कति टाढा रहेछ त नि तपाईँलाई।
टाढो त अब के गर्ने, सहरबाट आएको बल्ल बल्ल। यही हो घर। यो अलिकति तरकारी सरकारी बाहिर लागेको छ कान्त्रेले, कान्छाले पनि लायो होला। यो बाख्रा साख्रा पाल्ने के हेर्नु, यस्तै हो। ल छोरी, प्रीति छोरी, तल त ढोका बन्द छ, माथि त खुल्ला छ, फेरि कता गयो छोरी? यहाँ आमा पनि आएछ।
बाबा हजुर आउनु भएको?
लट्टे खोइ त?
बाबा लट्टे त घरमा छैन नि। लट्टे त जाँड रक्सी चुरोट बेडी गाँजा खाएर बिग्रेर हिँडेर मलाई दुःख दिएर अनि भागेर माउलो गएछ। अनि माउलोबाट पनि लट्टे त म्यादी भिट्ने भन्ने कुरा सुनेको थियो बाबा।
प्रीति छोरी, आजभोलि तिमी के गर्दैछौ?
के गर्नु नि बाबा, मलाई टेन्सन मात्र छ। लट्टे पनि घर छोडेर हिँड्यो। अनि हजुर चाहिँ यत्रो समयसम्म कहाँ हराउनु भएको त? अनि कसरी घर फर्किने सोच बनाउनु भयो नि? अनि उहाँ चाहिँ को हो नि? हो बाबा।
ए छोरी, तिमीलाई साह्रै दुःख भएछ है। उहाँ त सानी आमा नि।
नमस्ते सानो मम्मी।
नमस्ते छोरी।
बाबा मम्मी जाम भित्र।
ल जाउँ त, जाउँ। सफा सुग्घर त क्लिक्क पारेछ नि त कोठालाई। ल
ल बाबा मम्मी यता बस्नु।
ल बसौँ। छोरी, लाइट गएछ कि क्या हो आज?
अँ बाबा, हिजोदेखि नै बत्ती गएको छ। अनि बाबा मम्मी हजुरहरूले खाना खानु भएको छ कि छैन? म दाउरा लिएर आउँछु ल, बस्दै गर्नु।
के हो त बुढा, केही छैन त, सबै खाली छ। यसमा कसरी बस्ने खोइ? खोइ त खानु पनि ठाउँ छैन, एउटा खाट पनि छैन, सुत्नु कता, यस्तो लिपपोत पनि छैन। यस्तो हो भने चाहिँ म बस्न सक्दिनँ बुढो। घर पनि यस्तो रहेछ, छोराछोरी सौतानी छोराछोरी रहेछ, मलाई थाहा थिएन, तपाईँलाई झुट बोल्नुभयो। यो सौतानी छोराछोरीसित म बस्न सक्दिनँ, म सहरै फर्किन्छु। तपाईँ आफै बस्नु तपाईँ घरमा, तपाईँको छोराछोरी लिएर म सहर फर्किन्छु।
नरिसाउनु न सरस्वती, धेरै एक दुई महिना इन्डिया बस्यो, त्यसपछि काठमाडौँ आयो, वर्षौँ दिन काठमाडौँ बस्यो, घरमा आउन पाएन। अनि छोराछोरीहरूलाई देखभाल गर्ने अरू नभएर लथालिङ भयो। अब आयो बिस्तारै यो घर बनाउला।
काहीँ नभएको रिस उठ्दो छोरी रहेछ तपाईँको, मलाई देख्दै रिस उठिसक्यो, म यहाँ कसरी बस्नु?
नरिसाउनु न बुढी। अनि छोरी त राम्रै छे, अलिकति उसलाई देखभाल गर्ने नभएर त्यो छोरा चाहिँ अलिकति बटारिएको रहेछ। ल एकछिन बस्दै गरौँ, म टोइलेट पुगेर आउँछु।
सानो मम्मी अनि हजुरलाई हाम्रो गाउँ कस्तो लाग्यो नि?
ए यस्तो जाडो ठाउँ मलाई त खासै मन परेन यो ठाउँ त।
हाम्रो वहाँ तराईतिर कति सम्म सम्म ठाउँ चाहिँ कस्ता कस्ता धान फल्छ, कस्तो हुन्छ। यो ठाउँ त सुक्खा पाखा, त्यो के अरे पाखा के पाखा, सुक्खा पाखा रहेछ। ठाउँ त खासै मलाई ठिक लागेन। हाम्रो जस्तो यो त होइन रहेछ। यस्तो चाहिँ अब खोलिएको पाखा यस्तोमा के हुन्छ र? चाहिँ अब यस्तोमा बसेर हाम्रै ठाउँ ठिक छ बरु यहाँभन्दा त। बेकारमा आएछु जस्तो भयो।
के गर्नु सानो मम्मी, हाम्रो गाउँ त पहाड पर्यो, तराई जस्तो सम्म छैन।
अनि तिमी कति वर्ष भयो नि?
20 वर्ष भयो सानो मम्मी।
अब त बिहे गर्ने बेला भएछ, बिहे गर्नु पर्दैन?
आ बिहेको कुरा नगर्नु न मम्मी, मलाई बिहे गर्नु मन छैन। अब बिहे गर्नु नगर्नु त मेरो इच्छाको कुरा पो हो त। हजुरहरूले जबरजस्ती गरेर मेरो बिहे हुन्छ र? यस्तो कुरा चाहिँ नगर्नु है मम्मी, मेरो अगाडि, मलाई मन पर्दैन।
छोरी मान्छे हो, बिहे गरेर जानु परिहाल्यो नि। त्यतिको गनाएर बसेर हुन्छ? यत्रो उमेर भइसक्यो, बिहे गर्नु पर्दैन? बिहे गरेर जानु त परिहाल्यो नि। अनि भाइलाई यसो सम्झाइ बुझाइ गरेर राख्नु पर्दैन घरमा?
सम्झाउनु त सम्झाएको नि।
ल।
बाबा पनि बाहिर बाहिर डुलेर।
के गफ लाउँदैछ यो आमा छोरी फेरि? त्यसरी नरिसाउ छोरी, तिम्रो आमा बिहे गरेको धेरै दिन भएको छैन। अब मिलेर आमा छोरी मिल्नुपर्छ, त्यसपछि घर बनाउनुपर्छ।
हुन त हो नि बाबा, लट्टे पनि मैले जति सम्झाए पनि लाग्दैन, बाहिर बाहिर डुलेर हिँड्छ, घरै आउँदैन। अनि हजुर पनि त्यस्तै हुनुहुन्छ कि बाबा, बाहिर बाहिर हिँड्ने, बिहे गर्ने, बाहिरतिर बस्ने, अनि घर चाहिँ किन नआउनु भएको नि? किन हजुरलाई घर आउनु मन लागेको थिएन यो भन्दाखेरि अगाडि? ह बाबा, केही जवाफ दिनु न बाबा मलाई।
त्यसरी नरिसाउनु न छोरी, तिमीहरूको टोरो अनुहार देख्न नसकेर, सहन नसकेर मैले कान्छी सानी आमा तिमीहरूको लागि ल्याएको।
हजुरले सानो मम्मी त ल्याउनु भयो, अब जस्तै जे भए पनि मिलेर बस्नुपर्छ। पछि हामीलाई नराम्रो व्यवहार नगरोस् सानो मम्मीले पनि, फ्यामिली मिलेरै बस्ने हो। योभन्दा अगाडिको लाइफ जे जे भयो त्यो सबै बिर्सिदिने, अब मिलेर अगाडि बढ्ने हो बाबा, यही हो कुरा। ल बाबा मम्मी, हजुरहरू गफ गर्दै गर्नु, म पानी लिएर आउँछु।
नरिसाउनु बुढी, अब छोरीले भन्ने कुरा भनिहाल्यो। अब छोरीलाई पनि माया गर्नु पर्यो। छोरा चाहिँ अलिकति अल्लारे रहेछ, त्यो कता कता डुली हिँड्छ, गाँजाभाङ खाइरहन्छ। अनि छोरी पनि अब ठुली भइसक्यो, बिहा गर्ने बेला भइसक्यो, अब पढ्दैछ। यो पढेपछि कतै जागिर लगाइदिएपछि बिहा गर्ने सोच छ। अब के गर्नु, अब सबैलाई मिलिजुली बस्नुपर्छ।
होइन, यसरी त कहाँ हुन्छ त बुढा, यसो लथालिङ्ग भताभुङ्ग केही छैन। छोराछोरी लत्ता जवान भइसक्यो, बिहे गरेर दिने बेला भएर रहेछ। मलाई यसरी झुक्याएर ल्याउनु भयो। म त यसरी त सक्दिनँ होला हौ।
तिमी यसको लागि चिन्तै नगर बुढी, म सबै थोक मिलाइहाल्छु। ल बुढी जाउँ माथि हेरौँ, माथि पनि छ कोठा, माथि हेर्न जाउँ।
बाबाले पनि सानी आमा लिएर आउनुभयो, सानी आमाले पनि फेरि मलाई आएको दिनदेखि यस्तो व्यवहार गर्छ भनेको के भएको होला के? छ्या, हुनु त म मान्छे अभागी भएर होला, जताबाट पनि चोट मात्र खाने गर्छु। आउनु पाएको छैन, मलाई चाहिँ बिहे गर पो भनेर भन्दो चाहिँ रिस उठ्ने जस्तो। अझ गहना आयो रे, तेरो उमेर पुग्यो रे, त्यस्तो पनि भन्छ त भनेको। जे भए पनि उहाँ पनि त एउटा छोरी मान्छे नै हो नि त। कस्तो कुरा नबुझेको कि एउटा छोरी मान्छेले अर्को छोरी मान्छेको कुरा बुझ्नु सक्दैन त। कस्तो खालको मम्मी चाहिँ भित्र आएछ हौ बाबाले पनि। जिन्दगीमा पनि नपाउनु दुःख चाहिँ मैले पाएको छ।
त्यतिको बसिरहेको के भएछ हिँड्दाखेरि?
के भयो नानी?
के हुनु नि काकी, बाबाले पनि सानीमा बिहे गरेछ, अनि आएकोदेखि नै सानीमाले मलाई त्यस्तो नराम्रो व्यवहार गर्नुहुन्छ भनेको।
अनि अहिले घर आउनुभयो?
अँ।
अब के गर्छौ त नानी, नल्याउनु तिम्रो बाउले ल्याइ नै हाल्यो, दुःख मन नगर, अब सकेसम्म मिलेर बस्ने प्रयास गर होइन। गाउँ सहर छिमेकलाई नराम्रो नबनाऊ, तिमी वचन नफर्काऊ। तिम्रो सानीआमा कस्तो छन् के छन् हामीले देखेको छैनौँ, केही अप्ठ्यारो पऱ्यो भने नानी हामीलाई भन, हामी छौँ, तिमी नरौ। अहिले जति जे जे भए पनि यस्तो डाँडामा आएर चाहिँ नरौ, के कसो
हो नि दिदी, बाबाले बिहे गरे तापनि छोरीले अब बाबासँग मिलेर, बाबा सानी आमासँग मिलेर बस्ने नि होइन र?
पऱ्यो नि। अब यसरी रुनी एकान्तमा आउने आफैलाई टेन्सन दिने गर्नु हुँदैन नानी। हेर हामी छौँ त, म नि तिम्रो सानी आमालाई भेट्छु, कस्तो हुनुहुँदो रहेछ स्वभाव मान्छेलाई देखेर थाहा हुन्छ। यसरी रुएर मान्छे नहसाऊ। आज त मैले भेटाएँ केही फरक परेन, भोलि अर्कोले भेटाउँछ नि त नानी। त्यो त विचार गरेकै होल्यौ। हामी कौशिला र म भनेको त तिम्रो आफन्त हो, नजिकको सबैभन्दा नजिकको मान्छे हामी हो, हामीलाई कुनै फरक परेन। तर कोही आएर देख्दा त तिमीलाई सत्तुर हाँस्छ नानी, हेर बुझ्यौ नि।
त्यो अरू कुरालाई मन दुखेको होइन क्या काकी, बाबाले बिहे गरे ठिकै छ होइन, तर आएको बित्तिकै मलाई हेर्नु न, बुढी भएछ अरे, ठुलो भएछ अरे, बिहे गर्ने उमेर भएछ अरे, गहना आएर बसेछ अरे, त्यस्तो पनि भन्छ त भनेको। किन त्यस्तो भनेको होला के? अनि काकी हजुरलाई पनि थाहा छ त, अनि लटेर म मात्रै थियो भनेर। अनि मैले पनि यति धेरै दुःख गरेर यहाँसम्म आइपुगेको छ भनेर त हजुरलाई पनि थाहा छ त काकी। अनि बाबाले अहिले सानोमा बिहे गरेर सानोमा मलाई त्यस्तो भन्ने हो त भनेको।
के गर्नु बहिनी, हामी छोरी मान्छेकोमा यस्तै हो होइन। अब बाबाले जे जस्तै भने पनि हामीले अब सम्हालेर बस्नुपर्छ होइन। सानो मन नगर, हामी छौँ नि त होइन, दिदा दिदी हुनुहुन्छ होइन, अनि अरू पनि हुनुहुन्छ त्यसै।
धेरै नरौ तिमी। अब यसरी डाँडामा बसेर चिसो लाग्छ, भोलि तिमीलाई बिरामी होला, ज्वरो आउला, धेरै गाह्रो हुन्छ। हिँड जाउँ अब, म तिमीलाई घरसम्म छोडिदिन्छु, पानी लिन हिँडेका रहेछौ, मेरो बाटो पनि त्यही हुँदै जाने हो। म पनि अहिले यहीँ बेसीमा छु, तिमीलाई थाहा छँदैछ। हिँड आऊ,
हुन्छ काकी।
नरौ अब नरौ। हाम्रो गाउँमा पनि के के हुन लागेको नि, वीरमानले बिहे गर्ने, फेरि उता प्रीतिको बाउले नि कान्छी आमा ल्यायो भन्छन्।
हेर यो हिरो बनेर हिँडेर त्यो भाउजूले सघाइदिए, त्यहाँ भाँडोमा त्यहाँ
त्यो भाँडा मार्नु पर्ने हो र?
मात्नु पऱ्यो नि त, त्यो भाउजूले सघाउनु परेन।
पर्दैन बाबु, पर्दैन पर्दैन पर्दैन, म आफै यति काम सकेर गर्छु, तपाईँले मात्दा पनि हुन्छ नि।
जहिले नि हिरो बनेर मात्रै हिँड्छ। के काम छ त यसको चाहिँ? जहिले नि हिरो बनेर मात्रै हिँड्ने हो।
भाइलाई नकराउनु है। पर्दैन बाबु पर्दैन, उता मुढा तानेर
त्यो भाउजूले सघाइदिए त्यहाँ। जहिले नि लुकुर लुकुर हिँडेको छ, हिरो बनेको छ।
बन्ने उमेर छ, बनिहाल्छन् नि, नकराउनु न। बाबु बस्नु, उता मुढा तानेर बस्नु, बिहानभरि खनेर आएको बस्नु। तपाईँको दाइको बानी नै त्यस्तै हो क्या। त्यहाँ मुढा छ हेर्नु त, उता तानेर बस्नु। छोडाइ तिम्रो डुडुला बसेछ गेम खेलेछ,
तेरिका एकछिन बस्नै देख्नु हुँदैन है,
हुँदैन त उता,
कस्तो किचकिच किचकिच मात्रै गरेर बसिरहन्छ भने जहिले नि।
काम साम छैन, खालि गेम खेलेको छ। मलाई त गाउँ गए पनि यस्तै, बिहानदेखिको खनेर हामी सँगसँगै आइरहेछन्, ऊ चाहिँ गेम खेलेर बस्नुपर्ने हुन्छ नि एउटा तरिका, यता गरौँ है उता गरौँ है। अब भाँडा माझ्नु पर्यो, अझै भित्र गएर गेम खेल्न बसिरहेछ कि क्या। यति थाल भाँडा माझ्दै पनि त कति हुन्थ्यो, माथि घरै गएको भए पनि हुन्थ्यो। केही काम छैन यिनको त, केही काम छैन के, मुखको भारी र सुस्मुको भारी।
केही बोलो झर्की फर्की गर्छन्, नबोलौँ पारे यो बिचरा त्यो भाइलाई कस्तो नरमाइलो लाग्यो होला।
ओ दाइ, कति मोबाइल चलाउनु भएको? भाउजूले उता कराएर आउनु भएको छ, मोबाइल बन्द गरेर बस्नु न एकछिन।
जा रिठे, चाहन मल्लाई चिया बनाएर लिएर।
पर्दैन बाबु पर्दैन, म आफै बनाउँछु। अनि तपाईँलाई लाज हुँदैन? त्यो बाबु एकछिन टुसुक्क बसेको देख्न सक्नुहुन्न? म बनाइदिइहाल्छु नि। यत्रो ज्याला मैले बनाएको हुन्थ्यो, अहिले बाबु चाहियो तपाईँलाई? खालि नचाहिने कुरा मात्रै जिद्दी गर्न जानेछ। यति सकेपछि म बनाइदिइहाल्छु नि त। बाबु चिया लिनु। तपाईँको दाइले भनेको कुरा माइन्ड नगर्नु है। लिनु।
जहिले नि फुर्काएर राख है तिम्रो भाइलाई।
परिगयो नि त, पऱ्यो नि त। बल्ल बल्ल आउनु भएको छ।
एउटा चिया एउटा बनाऊ भनेको उसको भाइलाई थाप्या छ थाप्या छ।
भाइ होइन, छोरो छोरो छोरो। बिस्कुट खानुहुन्छ?
भयो भयो।
भोक लाग्यो होला। होइन हौ, कति गेम खेलेको भनेको? खान ज्याल त राख्नु न भुइँमा। 24 घन्टा त्यही मोबाइल घोचेको छ घोचेको छ। आँखामा कुन दिन मोतीबिन्दु लाग्छ र हस्पिटल लिएर जानुपर्छ कि यो मान्छेलाई। झगडा नगर्नु भन, झन् झगडा गर्न लाएको छ लाएको छ।
तिमीलाई चियाको मात्रै स्वाद थाहा छ, गेमको मजा कति हुन्छ तिमीलाई थाहा छ? के खाउला जस्तो गरेर हेर्छस् त? तँ पनि टिकटक त हेर्छ नि फेरि।
टिकटकमा त काम लाग्ने कुराहरू आउँछ, त्यही भएर हेर्छु। घरको काम पनि त सबै गरेको छु नि, तँ चाहिँ देख्छौ? जिन्दगीमा कहिले घरको काम सघाउन जानेको छु? 24 घन्टा यही मोबाइल घोचेर बस्छु। मैले त कमसे कम घरको सबै काम सकेर चाहिँ टिकटक हेर्ने समय निकालेर हेर्छु। ठुलो कुरा गर्दैछ। जब मैले एकछिन टिकटक हेरेको देख्न सक्दैन, ऊ दिनभरि गेम खेलेर बसेको चाहिँ मैले हेर्नुपर्ने, सहनुपर्ने। देख्नुभयो बाबु तपाईँको दाइको पारा?
ए कति ल्याङल्याङ गर्छ यो हामी, म हिँडेको अब।
होइन फेरि कहाँ हिँड्न लागेको फेरि? ऊ भन्दा भन्दा हेर्नु त बाबु। अनि अब तपाईँलाई माया गर्दाखेरि पनि अब ऊ तेरो छोरालाई माया गरेर राख भनेको छ, घरको काम सबै मैले हेर्ने हो बाबु। यति पीडा छ, यति पीडा छ, के गर्नु।
ओ एकदम ठिक छ।
ओहो सम्धि के छ?
कहिले आएको जिल्लाबाट?
म हिजो भर्खरै मात्रै आएको।
ए ल यता बसेर कुरा गरौँ।
के कुरा हो?
कुरा छ, त्यो वीरमान छ नि, उसले बिहे गरेछ त,
कसलाई?
अस्ति काठमाडौँबाट आएको रे। उहाँलाई चाहिँ भगाएर लिएर ल यता बसौँ, एकछिन गफसफ गरौँ,
बुढाले त बर्बादै पार्छ त।
बसेर गफ गरौँ।
भने काठमाडौँबाट त दुइटै आएको थियो त हौ सम्धि।
दुईवटा आएको, एउटालाई चाहिँ भगाएर बिहे गरेछ नि त्यसले।
अन्त दुइटै आएको थियो, दुइटै कुन चाहिँ, दुइटै मात्रै कुन चाहिँलाई बिहे गर्ने बुढाले फेरि?
त्यो के, त्यो निरु भन्ने केटी के, मलाई पनि थाहा थिएन, अस्ति बुढीले भनेर पो थाहा भएको त।
थुक्क बुढा बिताइ गएछ नि बुढोले।
त्यही त भने त,
कहिले बिहे गर्छन्?
बिहे चाहिँ कहिले गर्छ थाहा भएन, अस्ति चाहिँ भगाएर ल्याएको रहेछ, मलाई पनि बुढीले भनेर मात्रै थाहा भएको।
साँच्चै हो त रिठे?
हो हो, साँच्चै हो, भाउजूले आदर्श सुनाएको हामीलाई।
हो त्यो
बुढाले बिताइ गएछ नि झ्याक्ने।
त्यही त भने त,
हिजो मात्रै जिल्लाबाट आएको, यो माला त बुढाले खतमै पार्छ नि काकाले।
त्यही त भने त, यो झन् चुनावको बेलामा बर्बादै पारेको नि।
राज पनि आइपुग्नु भएछ, कताबाट बाटो बिराउनु भयो त आज?
यसो माथिबाट घुम्दै आएको थिएँ म, हिजो मात्रै जिल्लाबाट आएको। अनि ठ्याक्कै यहाँ सम्धीले नयाँ समाचार सुनाउनु भयो। अनि तपाईँले भन्नुभयो अरे त, त्यो त सम्धीले नयाँ समाचार भने। अनि यो वीरमानले त बिहे गरे खाने त होइन काकी, वीरमान काकाले?
हो त राज, अस्ति त नेताजीसँग आएको थिएन निरु भन्ने, बिहे गरौँ भनेर अस्ति मलाई प्रीतिले पो सुनाउँदै थियो नि त।
अँ
अब तपाईँ पनि आइपुग्नु भएछ, हामी चाहिँ अब बाहिर निस्किनु लागेको, बाबुलाई लिएर त्यहाँ पसलसम्म पुगेर आऊँ भनेको थियो। तपाईँहरू दुईजना गफलाउँदै गर्नु होइन, बाबु र म चाहिँ तलसम्म पुगेर आउँछौँ है।
ए हुन्छ हुन्छ, तपाईँ जानु।
ल है बुढो, गफ लाएर बस्नु।
ल ल ल छिटो गएर आइज।
बाबु हिँड्नु जाउँ।
होइन हौ सम्झी, बुढाले त बिताएछन्। अनि ती बुढा घरमा छ कि छैनन्? बुढाले नि यो चुनावको माहौल मारेर फटाइ गर्थे। न त म आफैले गल्ती गरेँ हो क्या सम्धि। अस्ति बुढा अब काका भनेर बुढो मान्छे भनेर एउटा मोबाइल किनेर ल्याएर दिएको, मोबाइल सोबाइल दियो बुढालाई, चिया यसो बुढा मान्छेले यसो फिल्म सिल्म हेर्छन् भनेर ल्याएर दियो। अनि चुनावमा नि अब अरूतिर लाग्छन्, मासु खान्छन्, बुढाले राम्रै मान्छेको राम्रै सङ्गत गराएर बुढालाई चाहिँ राम्रो ठाउँमा पुऱ्याउँ भनेको। त्यो त रबिन केशव सरलाई पनि मैले भनेको, जिल्लामा जहाँसम्म यसरी चाहिँ हाम्रो यति पिछडेको मान्छे हुन्, ती हाम्रा काकालाई चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ बुढाको बारेमा राम्रो गुणगान गाएको, बुढाले यता कुरो बिगारेछन्,
त्यही त,
खतमै बनाएछन् त।
बर्बादै बनाइदियो नि उसले।
होइन यसो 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 गरौँ सम्धि, एकचोटि त्यो काका घरमा गएर नि हेरौँ त बुढा घरमा छन् कि। ती बुढाले त अनि डुबा नि बनायो त।
त्यही त, नदेखे पनि धेरै दिन भयो, एकचोटि गएर हेरौँ न।
जाउँ जाउँ, यी बुढा कहाँ चाहिँ गएर छन् त?
ल
जाउँ सम्धि।
ल जाउँ।
कस्तो सामान फटाइ गरे बुढेसकालमा, मान्छे हेर्दा सोच्दा थिए।
त्यही त, हेरौँ न।
ल ए काका,
ए चाबी पो लाग्छ त,
चाबी झुन्डाएर गएछन् त बुढा,
कहाँ गएछ त बुढा?
खेतबारीतिर गयो कहाँ हो, कहाँ गएछन्?
हेर्दा त सोझो इमान्दार रहेछ बुढा त, ठडाइ पो रहेछ बुढा त।
ए बिरुवाना काका यहाँ छ त बुढा?
कता गयो? ओ छ सम्झी त्यो त?
छैन। ओ सम्धि, ओ सम्धि, यहाँ सुन्नु न, यी बुढाले म आएको गन्ध पाएछन्, अनि बुढाले लिएर रातारात हिँडेछन्।
यो त पनि छैन। हजुर
कहाँ गयो यी बुढा? अब नेताजी आयो भने मैले के भन्ने के?
बर्बादै हुने पनि यसपालि
चुनावी माहौलमा आएर यी बुढाले खतमै बनाए।
त। कता गएछ के खोतला त गर्नु पर्यो, बुझ्नु पर्यो नि।
सुन्नु,
सम्झी त्यसलाई
बुढालाई फोन एकचोटि गरेर हेरौँ न, लाग्छ लाग्दैन।
चिनेर नउठाउनु पनि सक्छ है फेरि।
फोन हान्दैछु खै उठाउँदैन।
बुढो त सोझो इमान्दार जस्तो लागेको थियो सम्झी मलाई त।
सोझो होइन त, मलाई काकाको बारेमा कति सम्मान गरेको पछाडिको। ए
व्यस्त छ अरे। ल
ल नम्बर फटाएन, बुढाले नम्बर ब्लकमा हालेछ नि, बुढाले फटाइ गरेकै रहेछन् नि।
फडाइरहेछ नि बुढा त।
मलाई विश्वास लागेको थिएन क्या काकाले यतिसम्म गिर्छन्, यी काका यतिसम्म हुन्छ भनेर। मैले मेरो आफ्नै काका जस्तो सोचेको थिएँ यी बुढालाई। अब हेर यी काकाले यतिसम्म फटाइ गर्छन्। ठिकै छ सम्धि, भेटिन्छ यी बुढालाई, म खोजेर पनि बुढालाई म ल्याउँछु यी दुईजनालाई।
गर्नै पऱ्यो नि सम्झी अरे त।
नम्बरै ब्लक गरेछन्।
त्यही त।
जाउँ सम्धि, चुनावी माहौल पनि छ, यसो बुझौँ के गर्ने।
ल ल ल ल ल ल ल।